नमस्कार, म राजेश खिम्दुङ। आज म फेसबुक लाइभमा आएको छु। धरानमा चाहिँ हाम्रो निरन्तर धर्ना भइरहेको छ 18 गतेबाट, मङ्सिर 18 गतेबाट। किनकि धरानमा धेरै जनताहरूले दुःख पीडा समस्याहरू भोगिराख्नु परेको छ। बाटोको नाममा, घर जग्गाका, एयरपोर्टको नाममा है, बसपाको नाममा 15-20 वर्षदेखि यी समस्याको समाधान भएको छैन, रुइरहेछ सिधा सादा जनताहरू है। अनि त्यस्तै सहकारीले 30,000 भन्दा धेरै जनताको पैसा चाहिँ धरानबाट लुटिएका छन्, ठगिएका छन्, गरिब गुर्बा सिधा सादाहरूको पैसा। र यहाँ कोही पनि बोल्न सकेका छैनन्। अलिकति टाठा बाठा हुँ भनाउँदाहरू सबै एमाले, काङ्ग्रेस, माओवादीको सदस्य लिएर बसेका छन्। बिचराहरूलाई अलिअलि कहिलेकाहीँ खानु दिन्छ, त्यसैको निम्ति चाहिँ उनीहरू दास र नोकर भएर बसेका छन्। अनि आज हामीले कोही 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 बोल्न नसकेको कारणले गर्दा आज हामीले आवाज उठाइरहेका छौँ। र कतिले के भन्दो रहेछ भन्दाखेरि नबुझेर अनि राजेश खिम्दुङले चाहिँ बोलेर पैसा दिन्छ अरे भन्ने कुरा आयो। अब हामीले के भन्दा तपाईँ हामी कसैले बोलेर पैसा दिएन। ठुला ठुला यहाँ नेता कार्यकर्ता भनाउँदाहरू बुद्धिजीवीहरूका पनि पैसा खाएका छन् है, तर बोल्न सकेका छन्। तर राजेश खिम्दुङले त कमसेकम एउटा आँट गरिराखेको छ बोल्ने है। आज हाम्रो पैसा किन यति धेरै लुटेर खाइरहेछ यो देशमा? अन्याय अत्याचार दमन किन त है, किन त यस्तो धेरै भन्दाखेरि जनताहरू लाटा भएर नबोलेर है, भ्रष्ट पार्टीको दास र नोकर भएर अलिकति टाठा बाठा जति सबै एमाले काङ्ग्रेस माओवादीको सदस्य लिएर बसेका छन्। एक कप चिया कहिले काहीँ खुवाउँछ त्यसैको भरमा, जसले आज यति धेरै मान्छेहरूको चाहिँ यो देशबाट पैसा लुटेर खाइरहेछ। 2 खर्ब 61 अर्ब भन्दा धेरै है पैसा लुटेर, 70 लाख भन्दा धेरै जनताको पैसा चाहिँ लुटेर खाएको अवस्था छ है। अब भन्नुहोस्, यिनीहरूको हामीले बोलेनौँ, आवाज उठाएनौँ भने के हुन्छ थाहा छ? झन् धेरै हामीलाई लुटेर खान्छ। यिनीहरू लाटा लाटी छन्, जे गर्दा पनि हुन्छ, यिनीहरूलाई ठगेर खाँदा, यिनीहरूलाई मार्दा कुट्दा जे गर्दा पनि हुन्छ भन्ने कुरा बुझेका छन्। त्यही कारणले यत्रो लुटेर खाँदा पनि उनीहरूलाई डर छैन कि। आज धरानमा जुन बाराह सहकारीको मात्रै ती तीनवटा सङ्घर्ष समितिहरू भयो, ती तीनवटा सङ्घर्ष समिति बाराहको है, त्यो तीनवटा सङ्घर्ष समिति बाराहको बसिरहँदा किन त अलग अलग भयो भन्दाखेरि अलिकति कुरा नबुझेर र त्यो पार्टीको इसारामा भएको हो। उनीहरू ती नेतृत्वकर्ताहरू भनेको एमाले काङ्ग्रेस माओवादीको नगर सदस्य, जिल्ला सदस्यहरूले नर्मलले चाहिँ बाराह सहकारीको चाहिँ के गरिरहेछ भने नेतृत्व गरिरहेछ। उनीहरूले सही र सत्य बुझ्दैनन्, पार्टीले जे इसारा गर्यो त्यही मान्छन्। त उद्देश्य एउटै होइन, किन अलग अलग सङ्घर्ष समिति बन्यो त होइन? उद्देश्य एउटै, त्यो के हो भन्दाखेरि पैसा फिर्ता गर, जसरी पनि हाम्रो पैसा फिर्ता गर्नुपर्छ, त्यो जिम्मेवारी राज्यको सम्बन्धित निकायहरूको। अनि कसैलाई चाहिँ ए बोल्नु हुँदैन भनेर डर देखाएर बोलेका छैनन्। बोलो भने करायो भने हाम्रो पैसा फिर्ता हुँदैन भनेर चाहिँ सिधा सादाहरूलाई चाहिँ बोल्नु रोक लगाएको छ। अनि कतिलाई चाहिँ धर्नामा जानु हुँदैन, त्यहाँ आन्दोलन गर्नु हुँदैन। त्यहाँ आन्दोलन गर्नु थालेपछि त, धर्ना गर्न थालेपछि त हाम्रो पैसा झन् पाउँदैन भन्ने कुरा गरिरहेछ। अनि अर्को के हो भन्दाखेरि अर्को चाहिँ कसरी उल्लु बनाइरहेछ भन्दा सिधा सादा जनतालाई हामीले मुद्दा लाउनु हुँदैन, यिनीहरू मुद्दा लायो भने थुन्छ, 2-4 महिनापछि पक्रन्छ अनि 2-4 महिनापछि छोडिदिन्छ, हाम्रो पैसा पच हुन्छ भनेर चाहिँ डर देखाएको छ। अब हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि यिनीहरूलाई पक्राउ गरेर यिनीहरूको सबै छानबिन, सम्पत्ति छानबिन गराएर सरकारले चाहिँ पैसा फिर्ता गराउनुपर्छ है। अनि जस्तै एउटा सानो उदाहरण, अहिले रवि लामिछानेलाई पक्राउ गरेको छ नि, उसको एक एक चिजहरू छानबिन हुँदैछ, कुन ठाउँबाट, कुनबाट, कहाँबाट ब्याङ्कमा कति पैसा आयो, कहाँ कहाँ पठायो, सबै थाहा भइरहेको छ।
है। हो त्यसरी नै अनुसन्धान गर्नुपर्छ कि रविलाई नपक्रेको भए के हुन्थ्यो भन्दाखेरि त्यो छानबिन हुन्थ्यो, पैसा थाहा हुन्थ्यो कहाँ कसको कति गएको छ भनेर। अनि धरानमा चाहिँ लाटा लाटीहरूलाई चाहिँ के गरेछ भने अलिकति टाठा बाठा बनाउँदाहरूले मुद्दा लाउनु हुँदैन, यिनीहरूको विरुद्धमा बोल्नु हुँदैन, हामीले यो गर्नु हुँदैन भनेर चाहिँ डर देखाएर बसेका छन्। अब उनीहरूले त बुझ्दैन है। अनि त्यहाँ के हो भन्दाखेरि धरनाको मुख्य कारण के हो भन्दाखेरि त्यहाँ चाहिँ हामीले आवाज उठाउन थालिसकेपछि त्यो दुःख पीडा समस्या चाहिँ सम्बन्धित निकायहरूले सुन्नुपर्छ। त्यहाँ धर्ना किन बसिरहेछन् पीडितहरू भन्ने हो क्या। तपाईँ लुकेर बस्नुहुन्छ आनन्दसँग, उनीहरू त झन् रमाउँदै हाँस्दै लाटा लाटीहरूलाई यसरी नै हामीले लुटेर खानुपर्छ, यिनीहरू बोल्न सक्दैनन्, कराउन सक्दैनन् भन्छ क्या। त्यो सोचले गर्दा उनीहरू आनन्दसँग रमाइरहेका छन्। त्यो कारणले अब तपाईँ हामी चाहिँ सचेत बन्नुपर्छ, यी भ्रष्टहरूको दास र नोकर बन्नु हुँदैन है। यिनीहरूले अहिलेसम्म उल्लु बनाइरहेको छ, उल्लु ढाँटेर लुटेर खाइरहेको छ है। त्यो कारणले म के भन्छु भने जति पनि सहकारी पीडितहरू छ, तपाईँहरूले अब आवाज उठाउनुपर्छ, बोल्नुपर्छ, लेख्नुपर्छ। फेसबुकमा लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। तपाईँहरू बोल्नु सक्नुहुन्न, लेख्न सक्नुहुन्न, कमसेकम हामीले बोलेको कुरालाई तपाईँहरूले जनताको बिचमा पुर्याइदिनु भयो भने केही हुन्छ है। तपाईँ चुपचाप बसेर तपाईँको पैसा फिर्ता गर्दैन यिनीहरूले है। किन भन्दाखेरि उनीहरूको धर्मै त्यही हो, यी शासकहरूको धर्म, यी पार्टीका शीर्ष नेताहरूको इसारामा सबै उनीहरूको संरक्षण गर्दा नै एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरू हुन्। लु एउटा उदाहरणको लागि रवि लामिछाने र जीबी राई लगायतका समूहले 17-17 अरब खायो अरे, तर 2 खर्ब 61-61 अर्ब कसले खायो त? त्यो पक्कै पनि एमाले, काङ्ग्रेस, माओवादी नै हो, अरूले त खाएको छैन। यिनीहरूले बाँडै चुरी खाएका हुन् है। यिनीहरूलाई जनताबाट डर छैन। डर चाहिँ कुन बेला हुन्छ भने जब तपाईँले चुनावको बेलामा हराएर देखाउनुहुन्छ, जब तपाईँले भ्रष्ट पार्टीको सदस्य त्याग्नुहुन्छ, त्यसपछि यिनीहरूलाई डर हुन्छ क्या। जति ढाँटेर लुटेर खाँदा पनि भ्रष्टकै दास र नोकर भएर बस्नुहुन्छ। अनि तपाईँ हामीलाई नहेपेर कसले हेप्छ त है? अब हेर्नुहोस्, जस्तै के छ भन्दाखेरि मेन पावरले लुटेर खाइरहेछ, अर्को डिजिटल करेन्सी भन्छ, मार्केटिङ नेटवर्क भन्छ, दुनियाँलाई लगभग पनि 90% नेपालीहरू लुटिरहेका छन्, जो बोल्न सकेका छैनन् डरले। उहाँहरूसँग सही र सत्य बुझ्ने क्षमताको विकास भएको छैन है। कस्तो मान्छेलाई साथ दिनुपर्ने उहाँहरू चाहिँ के छ भन्दाखेरि म अझै पनि भन्छु 70-80% नेपालीहरू चाहिँ हुल र हल्लाको पछाडि लाग्छन्। फेरि हुल र हल्ला चाहिँ कसले देखाउन सक्छ भन्दाखेरि यी भ्रष्टाचारी चोर फटाहरूले नै है ठुलो ठुलो हुल देखाउन थाहा देखाउँछ पैसा खर्च गरेर, अनि यो पो रहेछ सही र सत्य भनेर लाग्छन् है। को भन्दा थिए अलिकति म ज्ञान भएको, अलिकति शिक्षित भएको, अलिकति बुद्धिजीवी वर्ग नै त्यो खालको छ क्या चेतना, सही र सत्य बुझ्दैन उनीहरू है। अनि सही र सत्य तपाईँ जति नै राम्रो कुरा गर्नुहोस् उनीहरूले के भन्छ थाहा छ? ए यसले के गर्नु सक्छ र एकजना भन्छ, के गर्नु सक्छ र एकजना, तर सही र सत्य बोल्दैछ कि होइन, सही र सत्य यो मान्छे ठिक छ कि छैन त, त्यो बुझ्दैन उसले है। अनि हुलकै पछाडि लागेर त्यही चोरफटाले हुल ठुलो ठुलो हुल ठुलो ठुलो शक्ति देखाउँछ, अनि परिवर्तन आउँछ तपाईँको जीवनमा। हिजोदेखि सयौं वर्ष, हिजोदेखि धेरै वर्ष 2007 सालदेखि आजसम्म यसरी झुक्काइरहेको छ है। अब हेर्नुहोस्, 2000 के अरे 62-63 को जनयुद्ध भयो नि, मान्छेहरू मारिए नि है, त्यो पनि हुल हल्ला र शक्तिको पछाडि लागेका हुन्। त्यति बेला पनि के हो भन्दाखेरि यो गलत हो, यी नेतृत्वहरू ठिक छैनन्, यिनीहरूले झुक्काउँदैछन्, ढाँट्दैछन्, यो देशलाई सुख शान्ति दिँदैन, यिनीहरूले स्विजरल्यान्ड सिङ्गापुर बनाउँदैन भन्ने कुरा त पहिल्यैबाट हामीले त्यति बेला पनि हामीले बुझ्दै बुझ्दै आइरहेका थियौँ। तर पनि के हो, प्रचण्ड र बाबुरामलाई भगवानै मान्दै हिँडे, अझै पनि ती नेता कार्यकर्ता, अबुझ नेता कार्यकर्ता भगवानै मान्दै हिँडिरहेका छन्।
है। अब बुझ्नुहोस्, यसरी झुक्किनु हुँदैन। यसरी झुकियो, अन्याय अत्याचार सहेर बस्यो भने अन्याय अत्याचार सहनु पनि ठुलो पाप हो है। त्यही पाप कर्म आज भोगिरहेको छ। अन्याय अत्याचार सहो, हाम्रो छोराछोरी भाइ भतिजाहरूले के गरेर खान्छ है? के यो देशमा चोर डाका फटाहरू मात्रै बाँच्नुपर्ने, गरिब दुखी चाहिँ सधैँ सिधा सादा इमान्दार मान्छेहरू सधैँ हामी लुटिएर बस्नुपर्ने, सधैँ अन्याय अत्याचार गरेर बस्नुपर्ने, हामी सधैँ डर त्रासमा बाँच्नुपर्ने? अब यो तपाईहरू सारा नेपाली जनताका हातमा छ, यो देशलाई कस्तो बनाउने, यो समाजलाई कस्तो बनाउने है। तपाईहरूले लाइक, सेयर र कमेन्ट गरिदिनु होला है, कस्तो लाग्यो। अब हामी जनता सचेत बन्नुपर्छ। यी भ्रष्टहरूको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ है।